मान्य सदस्य नारायण दत्त भट्ट, समय 12 मिनट। यसपछि मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्षज्यू, आदरणीय मान्यज्यूहरू, पहिला त म विपिन जोशीको अवस्थाको बारेमा नेपाल सरकारले यथाशीघ्र चाहिँ त्यसको पहल गरोस् भन्ने आग्रह गर्न चाहन्छु। अस्ति म संयोगले परराष्ट्र मन्त्रालयमा पुगेको थिएँ, त्यहाँ विपिनको आमा र बहिनी दुइटैसँग संयोगवश भेट भएको थियो र परराष्ट्र मन्त्रीज्यूसँग कुरा भइराखेको बेलामा कारणवश म पनि त्यहाँ उपस्थित भएँ। तर उहाँहरूले भनिराख्नु भएको थियो र परराष्ट्र मन्त्रीजीसँग कुरा हुँदाखेरि सकारात्मक कुरा थियो। तर अब हाम्रो त कुरा के छ भने सकारात्मक होइन, हाम्रो सोच नै नकारात्मक भइसक्यो। आदरणीय साथीहरू कुरा उठाउनुहुन्छ, के छ हाम्रो 5-5 6-6 3-3 महिनामा सरकार परिवर्तन हुनुपर्छ भन्ने कुरा हो भने त्यो स्पष्ट रूपमा भनौँ। होइन, अब दुई तिहाईको सरकार, यो सरकार ढल्ने पनि भएन, गर्न पनि केही गरेन भने नगरे त नहोला, यत्रो बजेट बनाएको छ, सारा काम सरकारले गरि नै राखेको छ। अब कमी कमजोरी होला, केही पनि फिटिक्कै पनि कमजोरी छैन चाहिँ म भन्न चाहँदैन। तर कुरा के हो भने विषयवस्तु प्रसङ्गमा छ कि छैन। खालि सरकारलाई धारा हात लगाएका छौँ, भनेका छौँ यो सरकार निकम्मा हो, भ्रष्टाचारीको हो, दलालको हो। त दलालको हो भने एउटा लिस्ट बनाएर पेश गरौँ नि त, यो मान्छे दलाल हुन्, यिनीहरूले सरकारलाई यसरी यसरी हाँके होइन, त्यसो भए हुनाले यो बिचौलियाहरू दलालको सरकार हो भनौँ। तर हामी भन्न एउटा कुरा छोडी नै राखेका छैनौँ, तर गर्न के राखेका, गरी के राखेका छौँ भने त्यही सरकारले उठाएको राजस्व, गरेको बाँडफाँड, गरेको विकासमा पुगेन भनिरहेछौँ। त्यो स्वाभाविक कुरा हो। अहिलेको परिस्थितिमा जसरी जनचाहना छ, त्यो जनचाहना 100% सरकारले पुरा गरेको छ म पनि भन्न चाहँदैन। तर कुरा के हो भने केही पनि गरेको छैन भन्ने भाष्य निर्माण गरेर हामीले जान खोजेका कता हौँ त? त्यस्तो होइन, सबै जिम्मेवार छौँ। मैले पटक पटक भन्ने गरेको छु। कम्तीमा खालि गाली गरेर धारे हातै लगाएर मात्रै सबै कुरा पार पाइन्छ भन्ने कुरा हो भने मेरो भन्नु केही पनि छैन, त्यही गरिराखौँ। होइन भने अघि मेरो आदरणीय सचेतकज्यूले भन्नुभयो, यो लग्न खोजेको कता हो त? साइन क्याम्पेनिङ भइराखेको छ अनि सँगै पैसा पनि उठिराखेको छ। त्यो पैसा के का लागि र कसका लागि हो? अनि हामी कुनै केही कुरा मुद्दा लाग्न बित्तिकै न्यायपालिकाले त्यसमा चाहिँ अगाडि बढ्न बित्तिकै पूर्वाग्रह दुराग्रह भन्छौँ। म सबै आदरणीय मान्यजीहरूसँग निवेदन गर्न चाहन्छु, सायद यो देशको सबभन्दा शक्तिशाली कुनै मान्छे थिए भने स्वर्गीय गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँले पनि अख्तियारमा गएर बयान दिएको कुरा त ख्याल गरिदेऊ न, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपाली काङ्ग्रेसले बनाएको हो र पर्याप्त नेपाली काङ्ग्रेसका नेताहरू जेल सजाय भोगेका छन्। त्यस कारणले एउटा संस्था खडा भएको छ अनि त्यो संस्थाप्रतिको हामी चाहिँ विश्वास होइन, यो सरकारको नियन्त्रणमा छ, प्रधानमन्त्रीको नियन्त्रणमा छ, उसको नियन्त्रणमा छ भनिराखेका छौँ। यदि त्यो नियन्त्रणमा हो भने त्यो संस्था नै किन राख्ने, खारिज गर्ने प्रस्ताव लिएर आउनु त।
किन चाहियो अदालत? किन चाहियो अख्तियार दुरुपयोग अनुसन्धान? किन चाहियो सम्पत्ति शुद्धिकरण? यदि छैन आवश्यक भने भनौँ न कि साँच्चै बोल्न त मन थिएन कि जनसरकारै गठन गर्नु खोज्या हो भने त्यो कुरा गरौँ। जहाँ अन्याय हुन्छ त्यही न्याय गर्ने सकियो, न कागज हुन्छ न कलम हुन्छ, फैसला भयो, भाँटे कारवाही हुन्छ कि अर्को कुनै सजाय हुन्छ कि अर्को कुनै सजाय हुन्छ, त्यही बाटोमा लागौँ। जसका लाठी उसका भैँसवाला देश बनाऊ, के छ र? होइन, नियम कानुन विधि प्रक्रिया पद्धति हो भने होला। ती न्याय दिने मान्छेहरू, न्याय प्रणालीमा बसेका मान्छेहरू मान्छे नै हुन्, भगवान हुन् म भन्न चाहँदैन, तर तथ्य प्रमाणका आधारमा उहाँहरूले चलाएको कलममाथि पनि हामी शङ्का गर्ने हो। त्यसको दोष प्रधानमन्त्रीलाई, मन्त्रीलाई, मैले फेरि यहाँ मन्त्रीजी हुनुहुन्छ, मैले कसैको डिफेन्स गरेको होइन, यहाँ पनि आदरणीय व्यक्तित्वहरू धेरै मन्त्री भइसक्नु भएको, फेरि मन्त्री हुने लाइनमा हुनुहुन्छ, प्रधानमन्त्रीको पार्टीको हिजोको मान्छे भए हुनाले यो देर सबेरका कुरा हुन्, आज हुनुहुन्न भोलि हुनुहोला, तर यही कुरा अर्को मान्छेले भन्दै गर्यो भने त्यति बेला के हुन्छ, त्यसको जवाब के आउँछ? त्यस कारण मेरो विनम्र साथ अनुरोध के हो भने आज जे परिस्थितिमा हामी गुज्रिराखेका छौँ, जुन अवस्था छ, जसरी चाहिँ भाष्य निर्माण भएका छन् कि होइन यी पुराना दलहरू कामै लाग्दैन, ठिकै छ, सबै काम नलाग्ने भाव हो भनेपछि हात खडा गरौँ, किन दलसल दर्ता गराइराख्ने? उहाँ रूपन्देहीमा चुनाव हुँदैछ, त्यो सबै नयाँ दललाई बुझाइदिउँ। होइन, हाम्रो कमी कमजोरी छैन भने यो व्यवस्था ल्याउनु सबै अहिलेका नयाँ दलहरूलाई क्रान्ति के हो, आन्दोलन के हो र जनता के हो, जनमुखी कार्य के हो भन्ने कुराको ज्ञान नभएका मुसाले 3 बिघा हलो जोतेर खेतमा चाहिँ रोपाइँ गर्छु भन्ने मान्छेको कुरा गरेर के साध्य छ? गोरुले नार्न नसकेको खेत मुसाले नार्ने भएपछि तिनका कुरा त त्यही नै होला न अरू कुरा होला र? अनि हाम्रो रगत बगेको छ, पसिना बगेको छ, मेहनत गरेका छौँ र हामीले आहुति दिएका छौँ। एकचोटि सम्झ्यौँ न त ती शहीदहरूको रगत, अपाङ्ग भएर त्यो आन्दोलनमा लागेका घाइतेहरूको अवस्था एकचोटि छातीमा हात राखौँ। हामी त माननीय छौँ, भत्ता खाइराखेका छौँ, भाषण ठोकिराखेका छौँ, सरकार भनेर सतोसराब गरिराखेका छौँ। जो गाउँमा बस्छन् साँझ एक छाक खानका लागि, हात मुख जोड्नका लागि हिँड्न सक्दैनन्, तिनको अवस्थाको बारेमा सोचौँ न। त्यस कारणले मेरो आग्रह, हामी त्यो बाटोमा होइन। सबैले कमजोरी गरेका छौँ, सबै सरकार प्रमुख भएका छौँ, यसै सरकारले सबै बिगारेको होइन। चाहे त्यो भिजिट भिसाको कुरा गरौँ, अघि साथीहरूले उठाउनु भयो, अनि के उपसभामुखले मान्छे बेच्न पाउने, त्यसो भए चाहिँ अरूले भिजिट भिसामा चाहिँ मुद्दा चल्नुपर्ने हो भनेपछि त्यो पनि भनौँ। त्यो त प्रमाणित छ त कुरा, तथ्य अगाडि छ। अनि दोषीलाई अरूले गर्दाखेरि त्यो फलाना दोष हो भन्ने, अनि आफ्नो मान्छे वा नजिकको मान्छे चोपिने बित्तिकै होइन त्यो त पूर्वाग्रह हो, यो त नाङ्गो आँखाले देखिने कुराहरू छ। त्यसै कारणले विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने, म सुदूरपश्चिमको मान्छे, सुदूरपश्चिमको तत्कालमा पश्चिम भन्ने ठाउँ हजुरको मलाई के लाग्छ भने काठमाडौँबाट उता पर्ने सबै जिल्लाहरूलाई पश्चिम भनिन्थ्यो, 1 नम्बर 2 नम्बर। तर बैतडीको झुलाघाटमा अहिलेसम्म मोटरेबल पुल बनेको छैन, ताकि मैले सुनेको छु बागलुङदेखिका मान्छेहरूले नुन गुड तेल ल्याउने ठाउँ झुलाघाट हो, जसको चाहिँ वृत्ति विकास भएन भने हाम्रो सुदूरपश्चिमको पर्यटन विकास हुन सक्दैन। त्यस्तै आदरणीय पूर्व सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय पार्टी सभापति शेरबहादुर दाईले दिल्लीमा गएर ग्वारी फन्टा नाकाको 33 नम्बर बुँदामा सम्झौता गर्नुभएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सरकारलाई आग्रह गर्न चाहन्छु, ग्वारी फन्टा नाका सञ्चालनका लागि यथाशीघ्र चाहिँ त्यो अगाडि बढोस् र त्यसलाई टुङ्गोमा पुर्याएर सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमण सफल रहोस् र हजुरको झुलाघाटको पुलको लागि पनि पहल होस्, ताकि सुदूरपश्चिमका पर्यटन क्षेत्र र सुदूरपश्चिमका जनताको मुहारमा हाँसो आओस् भन्ने निवेदन गर्न चाहन्छु। र साथै कुरा के हो भन्नुहुन्छ भने यो हामीले भनाइ र गराइमा चाहिँ तालमेल छैन, हामी आत्मरतिमा रमाइराखेका छौँ। म सबैसँग आग्रह गर्न चाहन्छु, साँच्चै यो व्यवस्था अफाप नै भयो हो त? त्यसो भए भने सबै दोषी हौँ, किन नयाँ दललाई गाली गर्ने? उनीहरूले भनेको कुरा ठिकै हो नि त। होइन भने सरकारमा कोही जान्छौँ कोही आउँछौँ, यो आउने जाने ढोका चाहिँ बन्द भएको कारणले दुई तिहाई दुई तिहाई भनेर साथीहरू यसको सतो सराप नगरौँ। सरकारले गल्ती गरे कमजोरी गरेका कुरामा औँला उठाउँ। खालि दुई तिहाई दुई तिहाई भनेको छ, प्रधानमन्त्रीलाई गाली गरेको छ, सरकारमा काङ्ग्रेस पनि छ, सरकारको प्रमुख हुनुपर्ने काङ्ग्रेसले यो देश र जनताको हित होस् भनेर सबभन्दा ठुलो दल भएर सेक्रिफाइस गरेको छ। कङ्ग्रेसबाट यो कुरा सिक्न सबै साथीहरूलाई अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।